अब यसको भित्री कुराहरू चाहिँ म भित्रभित्र कस्तो छ ठाउँ भनेर हेर्नेछु। र अहिले चाहिँ म एकछिन धेरै हिँड्यो नि त आज, अनि आराम गरेको हो क्या, खासमा भन्दाखेरि चाहिँ आराम गरेको, यसलाई भन्छ आराम गरेको।
अच्छा।
सो एक्लै जिन्दगीमा जहिले पनि एक्लै एक्लै घुमिन्छ, खाइन्छ होइन, त्यही हो। देखिएन, त्यही पनि यतैको नेपाली अथवा इन्डियन व्यक्तिहरू चाहिँ धेरै छन् होइन। म इन्डियन हो कि नेपाली हो, म कसैलाई चिन्न सक्दिनँ किनकि सबै उस्ता उस्तै छन्। सो welcome छ साथीहरू मेरो भ्लगमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानलमा तपाईँलाई भ्लग मनपर्छ भने लाइक अनि कमेन्ट चाहिँ गरिदिनुहोस् है त। सो गाइस हेलो, म चाहिँ अहिले कहाँ छु भन्दा ठ्याक्क ढल्केबरमा छु है। र म चाहिँ खासमा जनकपुर हिँड्दैछु र आज चाहिँ जानकी मन्दिर देखाउँछु त साथीहरू, जनकपुरमा रहेको जानकी मन्दिर। सो हेर्नु चाहिँ नभुल्नु होला। ल ढल्केबरमा यस्तै छ एउटा तराई हो होइन, राम्रै छ ठाउँहरू एकदम। जनकपुर जाने बाटो हेर्दा एकदम दामी छ होला। म चाहिँ जनकपुर जान खोज्दैछु होइन, म चाहिँ यहाँ गाडीको प्रतीक्षामा छु है। सो उहाँले जानकी मन्दिर लाँदै हुनुहुन्छ। सबै कुराहरू भिडियोमा देखाउनेछु साथीहरू जानकी मन्दिरको बारेमा। यसो आएको बेला छिरिदिउँ भनेर। यहाँबाट कति टाढो छ जानकी मन्दिर? 3-4 किलोमिटर हुन्छ। 3-4 किलोमिटर ए हुन्छ नि, गइदिउँ। सो घुम्ने बेला चाहिँ जहिले पनि एक्लै पर्छ केटाहरू है। घुम्ने यता चाहिँ यो खालको प्रचलित छ है। दामी। चाहिँ यो ओ नो रेलको ट्र्याक रहेछ यो। सो यता चाहिँ यही खालको रिक्साहरू चाहिँ एकदम प्रसिद्ध रहेछ, बवाल लाग्यो जे भए पनि। र यहाँ चाहिँ एकदम भिडभाड छ, धेरै मान्छेहरू घुम्न आउँछ क्यारे सायद। हाम्रो मकै गोडिरहनु भएको छ उहाँ र हाम्रो चाचाले मस्त गुडाउनु भएको छ होइन, आरामले एकदम ठिक लाग्यो यो गुडाइ चाहिँ। यहाँ चाहिँ हाम्रो सो मन्दिर आउनु चाहिँ अब धेरै बाँकी छैन, थोरै छ। हेलो गाइस, म चाहिँ आइपुगेको छु जानकी मन्दिर र हामी चाहिँ जानकी मन्दिरमा आइपुगेको छौँ। र यो चाहिँ भयो बजार मार्केट। यहाँ चाहिँ म कति 70 अनि 60 130 रुपियाँ तिरेर चाहिँ यहाँ आइपुगेको छु है भाडा। सो यो रह्यो जानकी मन्दिर र म अब यसको भित्रहरूको कुराहरू बारेमा यसो देखाउने छु साथीभाइहरूलाई नयाँ नयाँ कुराहरू। सो हेर्न सक्नुहुन्छ र स्वागत त पर हमको। र यहाँनिर एकदम धेरै भिडभाड अनि एकदम मान्छेहरू धेरै छन् होइन, आएको यस के भन्नु एकदम धेरै छन् है, आउने जाने क्रम चाहिँ। र यो चाहिँ एउटा पर्यटकीय स्थल पनि हो, एकदम एकदम यहाँनिर घुम्नका लागि मान्छेहरू पनि आउँदछ। खासमा चाहिँ सीतारामको कहानीहरू एकदम यसको बारेमा छ होइन। सो यसको बारेमा मैले धेरै कुराहरू पनि बुझेको छैन होइन। सो बुझ्नको लागि चाहिँ चिन्नै पढ्नुपर्ने हुन्छ होइन। त्यो म एक्लै आएको घुम्नको लागि साथीहरू, मेरो आउने काम चाहिँ यहाँनिर थोरै थियो, त्यही पनि म यता आइदिएको आएको बेलामा घुमिदिउँ न भनेर। सो हाम्रो जानकी मन्दिर चाहिँ यस्तो छन् र यसको अगाडिबाट लुक्स देखाउने छु होइन। सो हेर्न सक्नुहुनेछ, एकदम राम्रो छ। यहाँ भिडभाड पनि छ, यो भित्र अहिले छिर्नुपर्ने छ, छिर्ने हो। सो राम्रो ठाउँहरू छ। म पहिला पनि एकचोटि आएको थिएँ लगभग लगभग 4 वर्ष अगाडि, त्यतिखेर चाहिँ मलाई त्यस्तो केही गर्न सकेको थिएन होइन। सो यो चाहिँ भयो हाम्रो अगाडिबाट हेर्ने त एकदम बवाल छ। सो जानकी मन्दिर, यसको फुल म देखाउनेछु होइन। यसको लम्बाइ चौडाइ एकदम बराबर छ क्या होइन, लम्बाइ चौडाइ सब कुराहरू चाहिँ कुना काप्चीहरू सब बराबर छ होइन। सो घुम्नका लागि धार्मिक प्रसिद्ध अथवा पर्यटक स्थल भनौँ के भनौँ होइन, सब एकदम बेस्ट छ। यहाँनिर फोटो खिच्नेदेखि लिएर सब कुछ, टिकटक बनाउनेदेखि लिएर घुम्नेदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर सब कुरा हुन्छ क्या। सो हाम्रो जानकी मन्दिर हेर्न सक्नुहुन्छ। सो मेरो चाहिँ फोटो खिच्ने कोही पनि छैन होइन, एक्लै आइदिने हो म जिन्दगीमा जहिले पनि एक्लै घुमिरहेको हो होइन। सो हाम्रो जानकी मन्दिर हेर्न सक्नुहुन्छ, एकदम ठुलै छ है। र यो एउटा हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा प्रसिद्ध ठाउँ आस्था भन्ने एकदम के भन्नु, दिनु यस्तै हुन्छ, यत्तिकै भिड हुन्छ होइन। सो यो भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम राम्रो छ ठाउँ चाहिँ हो नि। जसमा क्रिस्चियन भए पनि के भन्छु भने होइन, ए घुम्नै नहुने जानै नहुने कुराहरू त होइन होइन। एकदम मलाई पनि यस्तो ठाउँहरू मनपर्छ, जे होस् उनीहरूको नि एउटा आस्था हो होइन। र सो लभ त जिजसलाई नै गर्छ होइन, माया प्रेमहरू सब कुराहरू जिजसलाई नै गर्छ। त्यही पनि यो चाहिँ एउटा घुम्नको लागि एउटा होइन जानकी मन्दिर, जानकी मन्दिर भन्छ नि, राम जानकी हो कि को कसको भन्दै थियो है। त्यो कुराहरू चाहिँ कस्तो ठाउँ कस्तो छ होइन, यस्तो हेरौँ भन्ने कुराहरू लिएर चाहिँ आएको होइन। जे होस् जानकी मन्दिर हेर्दामा र सुन्नमा पनि लागेकै छ, हेर्न पनि लागेकै छ, एकदम राम्रै ठाउँ छ है। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ, घुम्नुहोस्, त्यति धेरै खर्च हुँदैन। तपाईँले एकजना आउनुहोस् भने 1000 रुपियाँ ल्याउनुहोस् एक दिनमा होइन, आउनुहोस्, खानुहोस्, घुम्नुहोस्, घर फर्किनुहोस्। र यदि तपाईँ 2-4 दिनै बस्नुहुन्छ भने त्यस्तै दिनमा 1000 रुपियाँ सघाउने हिसाबले 2 दिन बसेको 2000, 3 दिन बसेको 3000 गरेर यस्तै हिसाबले गरेर आउनु सक्नुहुन्छ। तपाईँको फ्यामिली परिवार सबै घुम्नको लागि आउनु सक्ने ठाउँ छ एकदम। यहाँनिर आएर तपाईँले भ्लग बनाउनु पनि सकियो होइन, त्यसपछि फोटो खिच्न तपाईँको एक दिन कोही हनिमुनमा जानु छ भने एकदम होइन, कता कता जानु छ भने घुम्न मन लागेको छ भने जानकी मन्दिर पनि आउनुहोस्, घुम्नुहोस्, एकदम राम्रो ठाउँ छ। र यसको बारेमा चाहिँ मैले केही बुझेको पनि छुइनँ त्यति धेरै होइन, अलिअलि बुझेको कुराहरू भनिहालेँ तपाईँहरूलाई। सो जानकी मन्दिर चाहिँ यस्तै छ है। अब यसको भित्री कुराहरू चाहिँ म भित्रभित्र कस्तो छ ठाउँ भनेर हेर्नेछु। र अहिले चाहिँ म एकछिन धेरै हिँड्यो नि त आज, अनि आराम गरेको हो क्या, खासमा भन्दाखेरि चाहिँ आराम गरेको, यसलाई भन्छ आराम गरेको।
अच्छा।
सो एक्लै जिन्दगीमा जहिले पनि एक्लै एक्लै घुमिन्छ, खाइन्छ होइन, त्यही हो। र जस घुम्न आउँदा ओर्न आउँदा चाहिँ एकदम एउटा साथी चाहिँ ल्याउनु पर्छ तपाईँहरूले, किनकि चाहेको बेला तपाईँले मन परेको ठाउँमा पोज दिएर होइन, स्टाइल दिएर त्यो आन्टीले दिनुभएको छ नि हो, त्यस्तो स्टाइल दिएर फोटो खिचिदिने मान्छे पनि हुँदैन। त्यही भएर आउनुहोस्, साथीहरू लिएर आउनुहोस्। र यहाँनिरको भित्री कुराहरू चाहिँ एकदम उहाँभित्र चाहिँ पूजाहरू भइरहेको छन् जस्तो लाग्यो। सो जे होस् मन्दिर चाहिँ एकदम ठिकै छ यो, एकदम बनावटहरू पहिलाको कस्तो दामी तरिकाले बनाएको होइन, एकदम बवाल लाग्यो, जे होस् एकदम राम्रो लाग्यो। र भित्र जानुहुन्छ भने चाहिँ चप्पल जुत्ता खोलेर जानुपर्ने रहेछ। र म चाहिँ यो भित्र छिरिँदैन किनकि होइन यहाँनिर चप्पलहरू जुत्ताहरू खोल्नुपर्ने रहेछ यसरी। र म चाहिँ खोल्दैन, यहाँ सिसी क्यामेरा पनि छ एकदम फिट गरेको होइन, कसले के गरिरहेको छ हेर्नु त पऱ्यो नि त जे होस्। र पूजापाठ भइरहेको छन् उहाँभित्र चाहिँ। र हाम्रो चाहिँ भित्र पूजा भइरहेको छ जस्तो लाग्यो, सायद कसैको भाकल होला, कसैको एकदम के के होला होइन, उनीहरू चाहिँ गएको छन्। भित्र जान्न त नमिल्ने होइन, तर पनि म गइनँ होइन। सो यो चाहिँ भयो हाम्रो पूजा गर्ने ठाउँ, एकदम ठिक छ यार, ठिक छ, एकदम बवाल लाग्यो जानकी मन्दिर। पहिला पनि आएको थियो। सो दोस्तहरू साथीहरू अथवा कोही आफन्त इष्टमित्रहरू आएको भए चाहिँ एकदम राम्रै हुने थियो। र हाम्रो गर्ल्स भयो यहाँनिर टुरिस्ट गर्ने मान्छेहरू त एकदम विदेशी मान्छेहरू त देखिएन, त्यही पनि यतैको नेपाली अथवा इन्डियन व्यक्तिहरू चाहिँ धेरै छन् होइन। म इन्डियन हो कि नेपाली हो, म कसैलाई चिन्न सक्दिनँ किनकि सबै उस्ता उस्तै छन्। सो साथीहरू, जनकपुर चाहिँ आइयो, घुमियो होइन। राष्ट्रिय परीक्षा बोर्डमा मैले आफ्नो उहरू छोडिदियो, के अरे सिफारिसहरू छोडिदिएको छ। मलाई 20 दिनभित्र आउनु भनेको छ होइन। अब 20 दिनभित्र कहाँ हुने हो म केही थाहा छैन।
ल साथीहरू, पछाडिको भाग चाहिँ कस्तो छ त? पछाडिको भाग पनि यस्तै छ होइन, जस्तो अगाडिको छ त्यस्तै त्यस्तै डिजाइनको, तर अलि अगाडि पछाडि कलरिङहरू चाहिँ एकदम ब्युटी दामी कलर हानेको रहेछ क्या होइन। एकदम जे होस् मन पऱ्यो, कलरहरू पनि एकदम राम्रै हानेको छ, एकदम बुट्टेवाला। सो यहाँनिर दिनमा हजारौँ मान्छे आउँछ होला होइन, करोड करोड त के भन्नु होइन, हजारौँ मान्छेहरू आउँछ होला। र हाम्रो चाहिँ पछाडि गुम्बा रहेछ, हाम्रो यो माटोहरू फुटेको रहेछ, यसलाई बनाउनु पर्ने भयो। सो जानकी मन्दिरको भित्री कुराहरू चाहिँ थाहा छैन होइन, यस्तै हो। र हाम्रो चाहिँ यहाँनिर रहेछ मस्जिद होइन, इस्लाम धर्मावलम्बीहरूको चाहिँ एकदम ठुलो मस्जिद होला यो सायद जनकपुरमा मस्जिद जस्तो लाग्यो यसो हेर्दाखेरि, सायद होला पनि मस्जिदै। र जानकी मन्दिर यस्तै छ। सो आफूले बुझ्नु आएको राम्रै मन्दिरको बारेमा चाहिँ, जानकी मन्दिरको बारेमा चाहिँ बुझ्ने भए चाहिँ आफूले आएर बुझेको राम्रो होइन। सो त्यही भन्न चाहन्छु म चाहिँ। र आज चाहिँ जानकी मन्दिर राउन्ड हानियो, राउन्ड हानियो है, एक्लै हो होइन, एक्लै घुमियो फिरियो डुलियो खाइयो सब कुछ गरियो। लाइफमा साथी नचाहिने होइन, चाहियो, धेरै पनि चाहिने, एउटा मात्र चाहियो। घुम्नको लागि साथी पनि ल्याउनु पर्ने, तर मैले ल्याइनँ किनकि साथी कोही आउनै चाहेन होइन। सो फाइनली जनकपुर घुमियो, एक राउन्ड घुमियो। सो धेरै भयो घुमफिर होइन, एक्लै पनि झ्याउ झ्याउ लाग्यो। यहाँ आउने र जानेको भिड कम छैन। र म चाहिँ लागेँ, बाई बाई जानकी। तपाईँहरू सबैजनालाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा।